भनेको अबका प्रत्येक दिन 600 जनासम्म जनताले अवलोकन गर्न पाउने भए।
भोलि असोज 3 गतेदेखि त्यो चाहिँ कार्यक्रम छ।
एकचोटि हामी हेर्नेछौँ नयाँ धरहरा यो जुन टावर र जनताको लागि खुल्ला हुँदैछ।
अब यहाँ चाहिँ अब सुरुमा त यो प्रोजेक्ट 2 वर्षको लागि भनेको सिद्धिनै नसकिने प्रोजेक्ट हो। लागत अनुमान त तपाईँको कन्ट्र्याक्ट एमाउन्ट चाहिँ दिनहरू 48 करोड ब्याट सहित
धरहराको टावरमा चाहिँ आम जनताहरूलाई पनि अब आउनको लागि, अवलोकन गर्नको लागि आंशिक रूपमा खुल्ला भएको छ।
12 करोडमा चाहिँ यो सम्पूर्ण प्रोजेक्टहरू सिद्धिने भयो, चाहिँ माइनसमा भेरिएसन भएको छ र अहिले फाइनल भेरिएसन पनि लगभग लगभग अन्तिम चरणमा छ।
धरहरा निर्माण गरिरहेको रमन कन्स्ट्रक्सनले भने आफ्नो जुन केही कामहरू गर्न अझै बाँकी रहेको छ र यसको तलदेखि माथिसम्म हामी तपाईँलाई देखाइरहेका छौँ।
त्यो सरसफाइमा पनि महानगरपालिकाको सुरक्षाकर्मीदेखि सरसफाइ गर्ने टोलीहरूले पनि साथ दिएको।
नमस्कार, म कृष्ण कटेल। 2078 सालको वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धरहरा अहिले 2081 सालको यो अवधिमा आइरहँदाखेरि अझै पनि आम जनताको लागि खुल्ला भएको छैन। फेरि तत्कालीन त्यति बेलाका प्रधानमन्त्री ओली अहिले पनि त्यही पदमा आसीन हुनुहुन्छ र उहाँले आफ्नो कार्यकालमा 78 साल अर्थात् आजभन्दा 4 वर्षै अगाडि उद्घाटन गरेको चिजलाई कमसेकम जनताको बिचमा देखाउन भनेर उहाँले आंशिक रूपमा भए पनि खुल्ला गर्दै हुनुहुन्छ। हामीसँग प्रोजेक्ट म्यानेजर इन्जिनियर साहब हुनुहुन्छ, श्यामचन्द्र श्रेष्ठ। सर नमस्ते।
नमस्ते।
बिचमा थोरै ग्याप हुनुभयो क्या र होइन, फेरि आउनुभयो यहाँ आयोजनामा?
बिचमा चाहिँ मैले अरू आयोजनाहरू हेर्थेँ।
हजुर
2078 वैशाख 11 गतेपछि चाहिँ मैले अरू आयोजना हेर्थेँ र बिचमा अब लगभग 1 महिना जति भयो चाहिँ धरहरा ह्यान्डओभर गर्न चाहिँ म यहाँ आएँ।
हजुर। पहिले हजुर चाहिँ यो जग खन्दादेखि नै भनौँ अथवा पहिलो तला सुरुवात हुँदादेखि नै हुनुहुन्थ्यो होइन र?
म पहिला चाहिँ हाम्रो प्रोजेक्ट पाएपछि धरहरा आयोजना चाहिँ अब नेपाल सरकारबाट चाहिँ हामीले चाहिँ बनाउनु पर्ने भएपछि सुरुदेखि नै मैले चाहिँ हेरिरहेको छु र त्यसपछि चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले चाहिँ 2078 साल वैशाख 11 गते चाहिँ यो चाहिँ धरहरा टावरको चाहिँ शिलान्यास गरेपछि, के अरे हाम्रो उद्घाटन गरेपछि चाहिँ त्यसपछि चाहिँ म अरू प्रोजेक्टमा इन्भल्भ भएको थिएँ र अहिले चाहिँ यो ह्यान्डओभर गर्न अब चाहिँ अहिले चाहिँ सिएलपी अहिले हेरेको छ र ह्यान्डओभर गर्न चाहिँ आज बेलुका 5 बजे यहाँ चाहिँ सम्पूर्ण मन्त्रीमण्डलको टिमहरू र सचिवहरू लगायत र अन्य चाहिँ विशिष्ट पाहुनाहरू आएर चाहिँ यहाँ अवलोकन गर्ने कार्यक्रम छ।
हजुर हजुर हजुर। ए हो हजुर। भनेको आज चाहिँ उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूको नेतृत्वमा अरू मन्त्रीज्यूहरू आउँदै हुनुहुन्छ।
हजुर, अरू मन्त्रीज्यू हुनुहुन्छ, दुईजना उप प्रधानमन्त्रीज्यू अनि मन्त्रीमण्डलको सबै सदस्यहरू अनि अन्य सचिवज्यूहरू अनि विशिष्ट पाहुनाहरू आएर चाहिँ अवलोकन।
हजुर हजुर हजुर। एकचोटि यहाँसँगै आम जनताको लागि देखाउन चाहेँ मैले धरहरा, अगाडि बढाउन। यो के हो सर, यो अगाडिको हजुरको अगाडि देखिएको?
यो चाहिँ हाम्रो तल स्केलेटर छ, तल बेसमेन्टबाट चाहिँ दुईवटा स्केलेटर छ।
हजुर हजुर
यो धरहरा टावर चाहिँ डबल बेसमेन्ट हो।
हजुर
यसबाट चाहिँ ग्राउन्ड फ्लोरबाट चाहिँ माथि यो हामी धरहरा टावरको ग्राउन्ड फ्लोरमा चाहिँ निस्किनलाई चाहिँ यो स्केलेटर छ। स्केलेटरलाई छोप्नलाई बनाएको यो संरचना हो।
हजुर।
यो चाहिँ टफन ग्लासबाट बनाएको छ र योलाई डोम सेप भनिन्छ।
ए यो हेर्न पनि आकर्षक देखियो होइन त?
हजुर हजुर
ल अगाडि बढाउँ सर। यो 22 तले है सर।
हजुर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केही महिना अगाडि जुन न्यु रोडको पार्किङ खुला गरिसकेपछि आम जनताको गाडी दुई पाङ्ग्रे सवारी साधन कहाँ राख्ने त भन्दाखेरि यो जुन ट्रिपल बेसमेन्टको धरहरा छ यसको बेसमेन्टलाई प्रयोग गर्ने उनले जुन सोच बनाए र नभन्दै अहिले हजारौँ व्यक्तिहरूले निशुल्क रूपमा पार्किङको सुविधा पाइरहेका छन्। यो हामीले देखेको सतहभन्दा मुनि अथवा यो कति छ अन्डरग्राउन्ड चाहिँ के छ यहाँ?
यो अन्डरग्राउन्ड चाहिँ दुईवटा बेसमेन्ट छ र त्यसको अनि माथि चाहिँ अब धरहरा टावर चाहिँ अवस्थित छ 22 तले।
हजुर हजुर
यो चाहिँ प्रत्येक दुई तलामा चाहिँ एउटा रिङ छ र यो बाहिरबाट हेर्दा चाहिँ 11 तला छ।
हजुर।
यसको सम्पूर्ण हाइट चाहिँ 80 मिटर छ र यसको यो हाम्रो चाहिँ माथि पहिलाकै गजुरलाई चाहिँ 98 तोलाको सुनको जलप लगाएर चाहिँ त्यो गजुर राखेको छ।
98 तोला।
हजुर हजुर।
हजुर। यो चाहिँ त्यति बेला उद्घाटन गर्दाको भयो नि शिलापत्र हो।
उद्घाटन गर्दा शिलापत्र हो।
हामी भित्र जाउँ सर अब। दर्शकवृन्द हामी
हामी पूर्व गेटबाट चाहिँ गइरहेछौँ। यो पश्चिमतिर पनि यस्तै एउटा गेट छ र अहिले हामी चाहिँ फर्स्ट फ्लोरमा, धरहरा टावरको फर्स्ट फ्लोरमा छौँ।
ए हजुर हजुर हजुर।
त्यसभन्दा मुनि चाहिँ हाम्रो डबल बेसमेन्ट र एउटा ग्राउन्ड फ्लोर छ, जुन चाहिँ सतहमा चाहिँ हाम्रो यो जमिनको लेभलमा एउटा चाहिँ ग्राउन्ड फ्लोर छ भने हामी फर्स्ट फ्लोरबाट चाहिँ दुईवटा लिफ्ट छ र एउटा भर्याङ पनि छ।
ए हजुर।
दुईवटा लिफ्टमा चाहिँ 10जना प्यासेन्जर र 20जनासम्म चाहिँ एकैचोटि जानु मिल्छ।
ए एकदमै जाउँ सर।
झन्डै 35देखि 38 सेकेन्ड कि कतिमा माथि पुगिन्छ भन्ने हामीले पहिले सुनेका थियौँ होइन?
अहिले यो फर्स्ट फ्लोरबाट चाहिँ 38 सेकेन्डमा, तल बेसमेन्टबाट चाहिँ 42 सेकेन्डमा।
हजुर, 42 सेकेन्डभित्र माथि 20औं तलामा पुगिन्छ।
यो चाहिँ हाम्रो भर्याङबाट जान पनि सकिन्छ पब्लिकहरू।
ओ पब्लिकहरू होइन?
अब पश्चिमतिर चाहिँ हाम्रो दुईवटा लिफ्ट छ, 10 प्यासेन्जरको दुईवटा लिफ्ट छ।
हो हजुर, हुन्छ हामी
अहिले चाहिँ हाम्रो यो सरसफाइको कार्यक्रम भइरहेछ लागि।
हो हजुर
यो हामी चाहिँ पश्चिमतिर गेटबाट यो
हजुर हामी लिफ्ट मार्फत हामी माथि जाँदैछौँ।
यो चाहिँ
दर्शकवृन्द, रमन कन्स्ट्रक्सनले निर्माण गरिरहेको यो धरहराको हजुर दुईटा छ।
यो एउटा लिफ्ट हो, यहाँ एउटा अर्को लिफ्ट छ, यो 10 प्यासेन्जरको लिफ्ट हो।
हजुर हजुर, हामी यहाँ लिफ्ट अब पब्लिकको लागि पनि ओपन हुन्छ सर त्यसो भए भोलिबाट?
पब्लिकको लागि चाहिँ भोलिदेखि ओपन हुन्छ। यो कस्तो सिस्टम गर्न लागेको छ भने
हामी भर्खर सुरुवात भयो दर्शकवृन्द, यी कति छिटो बढ्छ हामी देखिरहेका छौँ। फास्ट छ अहिले त। अब के के छ सर बाँकी काम चाहिँ हामीसँग यो आयोजनाको?
यो आयोजनाको चाहिँ लगभग लगभग हामीले चाहिँ सिभिलको काम चाहिँ धरहरा परिसरभित्र चाहिँ सिधाइसकेका छौँ भने अब यसको चाहिँ हाम्रो एमइपीको काम या लो भोल्टेज एचबिएसको काम बाँकी छ।
हजुर
त्यो त प्यानल बोर्डहरू चाहिँ हाम्रो चाहिँ मेन प्यानल बोर्डहरू चाहिँ एप्रुभल हुन बाँकी छ।
हजुर
त्यही भएर चाहिँ अब यो चिलरहरू एचबिएसहरू चल्दैन, लो भोल्टेज टिकट सिस्टमहरू चल्दैन।
हजुर
अरू चाहिँ त्यो चाहिँ भवन विभागबाट चाहिँ सिएल विभागबाट चाहिँ एप्रुभल दिएपछि त्यसको चाहिँ 1.5 देखि 2 महिना लाग्छ र तपाईँको टेस्टिङ गरेर समय 2.5 देखि 3 महिनामा चाहिँ हामी सम्पूर्ण चाहिँ यो धरहरा परिसर तयार हुन्छ र मेन म्युजियम पनि हामीले चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नेछौँ।
हजुर हजुर। कहिलेसम्मको अवधि छ अहिले चाहिँ सर हजुरहरूको यहाँ?
हामीले चाहिँ अहिलेसम्म चाहिँ असोज 20 गते 2081 सालसम्म छ।
ए ल हस्, हामी आइपुगेका छौँ।
यो चाहिँ 20 तलामा आयौँ हामी।
हजुर, योभन्दा माथि चाहिँ दुई तला चाहिँ
माथि चाहिँ अहिले सर्वसाधारणलाई ओपनिङ छैन।
छैन।
त्यो माथिल्लो तलामा चाहिँ पहिल्यै राखेको, पहिल्यै जुन चाहिँ भीमसेन थापाको पालाको चाहिँ यो हामीसँग जो शिवलिङ्गको मूर्ति थियो, त्यो मूर्तिलाई चाहिँ अब पहिल्यै 2078 वैशाख 11 गतेको 2 दिन अगाडि नै यो नेपाली सेनाको ब्यान्ड बाजासहित चाहिँ पूजाआजा गरेर त्यहाँ स्थापना गरिसकेका छौँ।
हजुर हजुर हजुर, एकदमै यो फिनिसिङ पनि भएछ, पहिलेको भन्दा निकै राम्रो भइसकेछ होइन?
हजुर, यो एसीहरू सबै छ। अब यहाँ चाहिँ यो ढोका पनि छ, ढोका राख्नु बाँकी छ।
हजुर, ए हजुर सर, हजुर हस् सर। यता हामी श्यामचन्द्र श्रेष्ठ सरसँग छौँ। सम्झिनै पर्ने हुन्छ, हुन त यहाँ सरकारी निकाय सबैलाई सम्झिनु पर्ने छ, यद्यपि हामीलाई अझ मिडिया कोअर्डिनेटको लागि पनि जसरी श्याम सर सँगसँगै राजुमान मानन्दर सर, उहाँ चाहिँ ऊबाट हुनुहुन्थ्यो होइन, पुनर्निर्माण प्राधिकरणबाट?
पुनर्निर्माण प्राधिकरणबाट चाहिँ सुरु 2078 वैशाख 11 गतेसम्म चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर
त्यसपछि चाहिँ अब यो चाहिँ 1-2 महिनापछि सिएलपिआई अन्तर्गत भयो, भवन विभाग अन्तर्गत पनि सिएलपिआई अन्तर्गत।
हजुर
त्यसपछि चाहिँ उहाँ चाहिँ अन्य प्रोजेक्टमा जानुभयो र अहिले चाहिँ अब मैले चाहिँ अब सुरु र अहिले अन्त्यमा पनि मैले ह्यान्डओभर गर्न मलाई चाहिँ खुसी लागेको छ।
हजुर। ए
अहिले चाहिँ अब यो हाम्रो चाहिँ यो अहिले पछाडि देखिरहेको छ, यो चाहिँ टेम्पोररी अब त्यो पहिला 3.5 वर्ष अगाडि लगाइसकेको कलरलाई अलिकति मेन्टेनेन्स गरेर यो स्काफोल्डिङहरू हटाउँदैछौँ।
ए ए
अब यो 2-3 बजेसम्म सबै सफा भइसक्छ।
एकदमै। भोलि अथवा असोज 3 गतेबाट आम जनता कसरी चढ्ने सर? सबैजना आउन सक्छन्? हुन त अब चाहना त धेरैको हुन्छ, वार वार ती मान्छे आउलान्, के छ सिस्टम?
यस्तो छ, अब यो एउटा चाहिँ वेबसाइट चाहिँ निर्माण गर्दैछ। वेबसाइट चाहिँ भोलिदेखि आज लन्च हुन्छ होला। त्यो वेबसाइटमा चाहिँ बढीमा चाहिँ 600 जना चाहिँ एक दिनमा चढ्न पाउनेछ र त्यो पनि टाइमिङ सिस्टम हुन्छ।
हजुर। ए
जस्तै 10:30देखि 11:30को 1 घन्टाकोमा चाहिँ 100 जना, त्यसपछि 1:30देखि 12:30 बजे त्यसै 100 जना गरी चाहिँ हाम्रो खाजा खाने समय चाहिँ 1:30देखि 2 बजेको समय चाहिँ ग्याप गरेर त्यसपछि 5 बजे 4:30 बजेसम्म चाहिँ टिकट त्यो अनलाइन लिएर चाहिँ बारकोड देखाएर चढ्न पाउनुभयो।
हजुर हजुर
5 बजेपछि चाहिँ यो चाहिँ धरहरा चाहिँ बन्द हुने चाहिँ जानकारी हामीले चाहिँ सिएलपिआई भवन विभागबाट सहर मन्त्रालयबाट चाहिँ पाएका छौँ।
हजुर हो
आज चाहिँ हाम्रो अघि नै भने आज चाहिँ अवलोकन कार्यक्रम छ।
हजुर
सहरी विकास मन्त्रालयका उप प्रधानमन्त्री प्रकाश मान सिंहज्यू आएर चाहिँ उहाँको टिम लगायत सचिवहरू विभिन्न निकायका विशिष्ट पाहुनाहरू आएर चाहिँ आज अवलोकन गरेर जनतालाई चाहिँ ओपन भयो भनेर चाहिँ एउटा सूचना दिनेछ।
हो हजुर हजुर। र यो समग्र एउटा कुनै पनि व्यक्ति धरहरामा चढ्यो भने उसले कति समयसम्म यहाँबाट हेर्न पाउँछ सर? तत्काललाई चाहिँ, अब पछि त छुट्टै नियम बन्ला।
तत्काललाई चाहिँ अब यस्तो छ, दुई चरणमा छ यसको।
हजुर
10:30देखि 1:30 बजीसम्म एउटा चरण छ, अनि त्यसपछि 2देखि तपाईँको 5 बजीसम्मको एउटा चरण छ।
हजुर हजुर
त्यो बिचमा चाहिँ उहाँहरू चाहिँ बस्न पाउँछन् र मेनली चाहिँ अब एकैचोटिमा चाहिँ अब यहाँ चाहिँ नेपाल प्रहरीको इन्सपेक्टर ज्यूको चाहिँ निरीक्षकज्यूको चाहिँ यहाँ कमान्डमा चाहिँ नेपाल प्रहरी पनि बसिनेछ र सुरक्षा गार्डहरूदेखि लिएर सहरी विकास मन्त्रालयबाट एउटा चाहिँ अधिकृत लेभलको चाहिँ यहाँ स्टाफ पनि बस्नुहुन्छ र उहाँको मोडालिटीले चाहिँ चलाउनुहुन्छ।
हजुर कमान्डमा
र मलाई लाग्छ चाहिँ 1-1.5 घन्टा चाहिँ 100 जनाको टोलीले अवलोकन गरी र उहाँहरू चाहिँ धरहराबाट बाहिर गइसकेपछि चाहिँ अर्को टोली आएर चाहिँ यो धरहरामा चाहिँ अवलोकन गर्न पाउनेछ।
हेर्न पाउनेछन्।
सुन्दर बगैँचाहरू चाहिँ मा बस्न पाउनेछ।
हजुर,
यहाँ पनि तपाईँको triple basement parking, double basement parking भइरहेछ।
यो डेक हो सर कि के हो हजुर? यो
यो चाहिँ डिस्प्ले हो, डिस्प्ले हो।
डिस्प्ले।
यहाँ चाहिँ अब धरहराको पहिला कस्तो बनाएको थियो, कसरी बनाएको थियोदेखि लिएर नेपालका यो मोनुमेन्ट्सहरू देखाउने, हिमालहरू देखाउनेदेखि लिएर डिस्प्लेहरू राखेको छ दुईवटा।
हजुर, ए हजुर हजुर, ओहो,
अनि यो माथि चाहिँ दुईवटा तला छ र यसमा चाहिँ अब पूजा गर्ने नेपाल सेनाका प्रहरी मात्रै मङ्की ल्याडर छ, त्यसबाट जानु पाउनेछ बिहान, त्यो पनि त्यो अरू चाहिँ जान नपाइने छैन।
हजुर, हजुर, ओहो,
यो 20औं तलाको डेक चाहिँ डेकमा आएर चाहिँ सुन्दर काठमाडौँ चाहिँ अवलोकन गर्ने।
गर्न पाइयो। यतापट्टि यहाँहरूले बनाउनु भएको छ पानीको फोहोरा, हामी तल देखिरहेका छौँ। हामी 20औं तलाबाट दर्शकवृन्द तल देखाइरहेका छौँ होइन सर? यसको डिजाइन जुन छ, यो जुन यसको पूर्ण काम सकियो होइन त हजुर यो गार्डनको?
यो यसको पूर्ण काम सिद्धियो, हामीले देखिरहेछौँ। अहिले त्यो सुन्दर फाउन्टेन पनि चलिरहेछ, अर्को म्युजिकल फाउन्टेन पनि छ त्यसकै लेफ्ट साइडमा।
हजुर
त्यसमा चाहिँ त्यो जति पनि हामीले चाहिँ हरित बगैँचाहरू चाहिँ गार्डन देखिरहेछौँ, त्यसको मुनि चाहिँ ट्रिपल बेसमेन्ट पार्किङ छ।
हजुर,
त्यसमा चाहिँ अब एउटा फ्लोरमा चाहिँ अब अघि हामीले चाहिँ हिसाब गर्दा 150वटा गाडी र अहिलेलाई अनि लगभग लगभग 800वटा बाइकको लागि चाहिँ हामीले ओपनिङ गर्नेछौँ भने अनि सबभन्दा मुनिको तला चाहिँ लोवर बेसमेन्ट 1 2 भन्छ त्यसलाई, सबभन्दा ग्राउन्ड फ्लोरको चाहिँ त्यो चाहिँ अहिले चल्ने छैन, किनभने त्यहाँ एक्जस्ट फ्यानहरू चाहिन्छ, त्यसको लागि चाहिँ हाम्रो प्लानहरू रेडी भएको छैन।
ए हजुर, ए हजुर। त्यही त चर्चा अनेक भयो, जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जसरी धरहराको पार्किङ सुरुवातमा निशुल्क जनताको लागि भन्ने कुरा गरे तापनि अहिले तत्काललाई चाहिँ धरहरा फेरि सरकारले सङ्घीय सरकार मातहत नै होइन सर भन्ने कुरा छ।
अहिले चाहिँ यस्तो छ, सहरी विकास मन्त्रालयले चाहिँ यसलाई चलाउनेछ र अघि नै भने त उहाँको अधिकृत लेभलको एकजना स्टाफदेखि लिएर लेखापालदेखि लिएर टिकट काउन्टरमादेखि लिएर सबै चाहिँ उहाँहरूले नै चाहिँ सञ्चालन गर्नेछ र नेपाल प्रहरीले चाहिँ यसलाई सुरक्षा दिनेछ अनि निजी गार्डहरू पनि हुनेछ अनि यहाँ गर्ने सरसफाइको टोली छुट्टै हुनेछ भने हामीले चाहिँ निर्माण व्यवसायले यतिसम्म चाहिँ अहिले चाहिँ यो पार्ट जस्तै double triple basement parking, double basement with Dharahara tower र अनि कप बिल्डिङ भनेको चाहिँ युटिलिटी त्यहाँ चाहिँ हाम्रो जेनेरेटर सेटहरूदेखि ट्रान्सफर्मरदेखि लिएर वाटर ट्याङ्कहरूदेखि त्यहाँ छ।
ए हजुर, हो, हजुर, हो, हजुर
अनि इटरी ब्लक भन्ने क्याफेटेरिया पनि छ, क्याफेटेरिया पनि दिनेछौँ भने अनि यो पार्ट चाहिँ दिएपछि हामीले चाहिँ एउटा मिन्ट म्युजियम र अर्थक्वेक म्युजियम भन्ने छ, जुन चाहिँ टक्सारको पूर्व उत्तर पारमा बनाएको छ।
हजुर हजुर।
त्यो बल सेलको स्ट्रक्चर सुन्दर स्ट्रक्चर छ, त्यो चाहिँ हामीले चाहिँ ल्यान्डस्केपिङदेखि लिएर अलिअलि हाम्रो चाहिँ अहिले यो सिभिलको काम पनि बाँकी छ र मेकानिकल एमइपीको कामहरूदेखि लिएर एचबिएसीको कामहरूदेखि थोरै बाँकी छ।
जस्तो अगाडि काठमाडौँ भ्यू टावर पनि बन्ने क्रममा छ र सँगसँगै यो काठमाडौँको यो जुन धरहराको पार्किङको विषयमा पनि महानगरपालिकाले चाहिँ अलिकति एप्स पनि होइन, अलिकति एप्स जडानको कुरा पनि गरिरहेको थियो। महानगरपालिकासँग चाहिँ अहिले तत्काल हुन त सङ्घीय सरकारको कुनै निकाय टचमा होला, तपाईँहरू निर्माण कम्पनी चाहिँ कतिको टचमा हुनुहुन्छ सर?
अब यस्तो छ, अब यो अहिले धरहरा टावरको त्रिपल बेसमेन्टमा चाहिँ एउटा पार्किङ भइरहेछ।
हजुर,
त्यो पार्किङमा चाहिँ उहाँकै सुरक्षा चाहिँ बसेर चाहिँ महानगरकै सुरक्षा बसेर चाहिँ अहिले चाहिँ बाइक मात्रै पार्किङ भइरहेछ भने उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई।
सञ्चालनमा।
यो काठमाडौँको यो मुटुमा रहेको यो सुन्धारा छ नि, रेस्टोरेसन गर्ने दुईवटा चिज थियो हाम्रो यो प्रोजेक्टमा।
हो, हजुर।
एउटा सुन्धारा चाहिँ रेस्टोरेसन गर्नुपर्ने, एउटा चाहिँ पुरानो भत्किएको भीमसेन थापाको पालाको धरहरा चाहिँ रेस्टोरेसन गर्नुपर्ने थियो। त्यो चाहिँ हाम्रो स्कोपभन्दा बाहिर गइसकेको छ भने त्यो चाहिँ अहिले पुरातत्व विभाग र स्थानीय मिलेर भवन विभाग मिलेर चाहिँ त्यसलाई पछि बनाउने छ।
अब जनताले यो निशुल्क पार्किङको सेवा सुविधा सङ्घीय सरकार मातहतमा हेरे तापनि केही समय निशुल्कै चलिरहन्छ त्यसो भए।
अहिले अब मलाई अब जहाँसम्म सूचना आएछ हामी निर्माण व्यवसायीले चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ अर्को सूचना नआएसम्म चाहिँ धरहरा यो परिसर र धरहरा टावर र यो चाहिँ दुईवटा बेसमेन्ट पार्किङ चाहिँ चलाउने बनाएको छ। एउटा कारको लागि, एउटा फ्लोर कारको लागि, एउटा चाहिँ बाइकको लागि चाहिँ निःशुल्क बनाएको छ। अर्को सूचना नआएसम्म।
ए हजुर हजुर, एकदमै हुन्छ सर। हामी फेरि उता जानेछौँ, अगाडिको पार्टहरू हेर्नेछौँ। यहाँ जुन धरहराको 20औं तलाबाट हामी देखाइरहेका छौँ। र हुन त तपाईँहरूले पहिले पनि सरसँग मैले कुराकानी गरेकै हुँ, जुन यहाँहरूको जिम्मेवारीमा आइसकेपछि कोरोना झेल्नुभयो, के झेल्नुभयो होइन, त्यो भएर पनि सायद समय लागेको होला। कतिपयले चाहिँ के भन्छन् भने निर्माण कम्पनीले निकै ढिलो गर्यो, ढिला सुस्ती भयो भन्ने पनि लाग्छ भन्छन्।
यो अब बाहिरबाट हेर्दा त अब त्यस्तै अनुभव भए पनि मान्छेहरूले यो काम गर्ने मान्छेलाई थाहा हुन्छ। हामी निर्माण व्यवसायले पनि यहाँ धेरै कुराहरू भोगेका छौँ। 42 रोपनीमा जग्गामा फैलिएको छ। यो चाहिँ 2 वर्षमा सिद्धिन्छ भनेर त्यो चाहिँ अलिकति टाइमै अलिकति थोरै राखेको हो। त्यसको लागि चाहिँ अहिले लगभग लगभग अब 7-8 चोटि टाइम थपिएर पनि
हो, लागत अनुमान पनि बढ्यो होला होइन? कति लागतमा अहिलेसम्म सम्पन्न?
लागत अनुमान त तपाईँको हामीले चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट चाहिँ कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 3 अर्ब 48 करोड ब्याटसहित थियो भने अब त्यो अहिले भेरिएसन चाहिँ हाम्रो पोजिटिभ होइन कि पोजिटिभ भनेको प्लसमा र माइनसमा पनि हुन्छ, कम भयो भने चाहिँ नेगेटिभ हुन्छ।
हजुर।
हाम्रो चाहिँ लगभग लगभग 3 अर्ब 12 करोडमा चाहिँ यो सम्पूर्ण प्रोजेक्टहरू सिद्धिने भयो, चाहिँ माइनसमा भेरिएसन भएको छ र अहिले फाइनल भेरिएसन पनि लगभग लगभग अन्तिम चरणमा छ।
ए
त्यही भएर चाहिँ यो चाहिँ अलिकति कम लागतमै भन्यो भनौँ न, तोकेको भन्दा कममै बन्यो।
ए तोकिएको लागतभन्दा अझ कममै यहाँहरूले भ्याइसक्नुभयो। यताको कति बाँकी छ सर यो जुन यो म्युजियमको चाहिँ फिनिसिङ होला?
अहिले यो पहिला टक्सार बसेको थियो त्यो चाहिँ पूर्वोत्तर पार्टमा, त्यसमा चाहिँ अब त्यहाँ
टक्सार भनेको त्यति बेला मुद्रा छाप्ने ठाउँ।
मुद्रा छाप्ने ठाउँ त्यहाँ मिसिनहरू छ। अब पहिलाको मिसिनहरू हामी बबर मलमा राखेका थियौँ प्लेसमेन्ट गरेर।
हजुर
अहिले चाहिँ यो मिसिन चाहिँ त्यहाँ बबर मलबाट ल्याएर ग्राउन्ड फ्लोरमा सबै राखिसकेका छौँ।
हजुर
त्यसपछि चाहिँ अब यो चाहिँ अब अलिकति भेरिएसनको न्यू आइटमहरू पनि भएको कुराले अब तपाईँको भेरिएसन गरेपछि अब अलिकति नेपाल सरकारसँग भेरिएसन गर्न चाहिँ गाह्रै हुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ अलिकति ढिलो भएको हो र यसमा चाहिँ अब हामीले 1 देखि 1.5 महिनामा यो सम्पूर्ण कामहरू चाहिँ हामीले ह्यान्डओभर गर्नेछौँ। र अब मेन पार्ट भनेको मेकानिकल चाहिँ एमइपीको पार्ट हुन्छ, एचबिएसीको पार्ट हुन्छ, त्यसमा इलेक्ट्रिकल हुन्छ, तपाईँको लो भोल्टेजको कामहरू हुन्छ। त्यो चाहिँ हामीलाई चाहिँ न्यू आइटममा सबै भएको हुनाले चाहिँ नेपाल सरकारले चाहिँ यसलाई हामीलाई चाहिँ यसको एप्रुभल दिएको छैन। त्यही भएर यसलाई एप्रुभल दिएमा पनि इन्डियामा डिपेन्ड हुने भएकोले चाहिँ त्यो सामान ल्याउनै तपाईँलाई 1.5 महिना जति लाग्छ।
हजुर
त्यसपछि अब टेस्टिङ गर्नलाई 15 दिन जति लाग्छ। 2 महिना जति चाहिँ त्यो भित्रको कामहरू प्लान रुममा त्यो चाहिँ मेन प्यानल बोर्ड भयो, एचबिएसी प्यानल बोर्ड, टावरको प्यानल बोर्डहरू चाहिँ अलिक पछि भएर चाहिँ अरू सिभिलको कामहरू चाहिँ लगभग लगभग हामीले फिजिकल प्रोग्रेस 95% सिधिसकेका छौँ भने फाइनेन्सियल चाहिँ लगभग लगभग 87% सिधिसकेका छ।
हो हो। यो अवस्थामा आम जनताले यो अन्तर्वार्ता हेरिरहँदाखेरि ओहो 3 गते त आयो, अब चढ्न जान नि पाइने रहेछ भनेर उहाँहरू सर आउनुभयो भने पाउनुहुने हो कि अथवा अनलाइनबाट अघि भन्नुभयो यहाँले, त्यही अनुसार कसरी आउन सक्नुहुन्छ अहिले?
अब आज चाहिँ तपाईँको सुरुवात हुन्छ यो 5 बजे आज कार्यक्रम पनि छ। हाम्रो सहरी विकास मन्त्री, उप प्रधानमन्त्री चाहिँ प्रकाशमान सिंहज्यू उहाँहरू आउनुहुन्छ। उहाँको टोली लगायत सम्पूर्ण मन्त्रीहरू, विशिष्ट पाहुनाहरू, सचिवहरू लगायत सबै उहाँहरू ल्याएर यो अवलोकन गरेपछि चाहिँ नेपाली जनतालाई चाहिँ भोलिदेखि खुल्नेछ। र त्यो चाहिँ मैले अघि नै भने बढीमा चाहिँ 600 जनाको लागि चाहिँ अनलाइन बुकिङ हुनेछ। त्यसको पनि 600 जना दिनमा कटेपछि चाहिँ अर्को दिनको लागि जानेछ भने तिनीहरूको लागि पनि एक पहिलो चरणको चाहिँ 10:30 देखि 1:30 सम्मको चाहिँ टाइम हुन्छ भने त्यसमा पनि बिचबिचमा एक एक घन्टामा चाहिँ टाइम थिच्ने चाहिँ बटन हुन्छ भने अर्को 2 बजेदेखि पनि टाइम थिच्ने एक एक घन्टाको टाइम थिच्ने बटन हुन्छ। तपाईँले कुन टाइममा चाहिँ सुइटेबल छ धरहरा चढ्ने र 600 कटेपछि चाहिँ अर्को दिनलाई जानेछ।
ए
अनि त्यो बिचमा पनि 100 जनाको 1 घन्टा 10:30देखि 11:30मा चाहिँ 100 जनामा पनि 20 जनाको लागि चाहिँ वयोवृद्ध अनि ह्यान्डिक्यापको लागि चाहिँ यहीँ चाहिँ जुन अशक्तहरू हुन्छ नि उहाँहरूलाई चाहिँ 20 जना मध्येबाट चाहिँ यहाँबाट चाहिँ टिकट काट्नेछ।
हो हो। ए अनलाइनै हुनेछ, उहाँहरू यहीँ आएर काट्न सक्नुहुने भयो।
अनलाइन नै हुनेछ त्यो। यहीँ आएर काट्न सक्नुभयो। त्यसको लागि हिजोदेखि टोली पनि खटिसक्नुभयो।
हजुर
त्यसका लागि चाहिँ सहरी विकास मन्त्रालयले सिएलपीआई अन्तर्गत यहाँ चाहिँ सबै स्टाफहरू चाहिँ अब राखिसक्नुभयो र त्यसको लागि चाहिँ अघि भने जस्तै मन्त्रालयबाट चाहिँ अधिकृत लेभलको एकजना चाहिँ उहाँ चाहिँ अब उहाँले चाहिँ यो धरहरा चलाउनेछ र निरीक्षकज्यूको प्रहरीमा चाहिँ निरीक्षकज्यूको चाहिँ उहाँले चाहिँ सुरक्षा दिनेछ।
एकदम धन्यवाद सर, हस्, thank you.